र विशेष गरेर यो जमिनको जब कुरा आउँछ र हाम्रो पहाडको जति पनि आउँछ, सिक्किम, दार्जिलिङ, कालिम्पोङको जतिजना आउँछ र सिक्किमको जुन चाहिँ यो सिलगढीको दलालहरूको चङ्गुलमा फस्छ उनीहरू, र यस्तो खालको माफिया छ यो जमिनको माफिया। अघि गोपाल सरले पनि भन्नुहुँदै थियो, यो जमिनको माफिया चाहिँ हामी युपी बिहारतिर म प्राय प्राय घुम्नु जान्छु, त्यहाँ मेरो साथीहरू छ र जुन चाहिँ बालुवाको माफिया छ त्योभन्दा पनि डरलाग्दो जमिनको माफिया छ। र जुन प्रकारले फक्स रिलेटरले र उहाँहरूको अर्गनाइजेसनले जुन प्रकारको जमिन, राम्रो प्रकारको जमिन लिएर र त्यसको कागजपत्रलाई छानबिन गरेर सबै एकदमै दलालहरूबाट जोगाएर हाम्रो श्रोताहरूलाई, हाम्रो इन्भेस्टरहरूलाई जमिन दिनुहुँदैछ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो के भन्नु छ भनेदेखि जति पनि बाहिरबाट जमिन किन्नु आउँछ र त्यो जुन चाहिँ जुनै पनि एरियामा भयो, अब चम्पासरीमा आउँछ या त नक्सलबाडीमा आउँछ या त सिलगढीको वरिपरि आउँछ, उनीहरू कहीँ न कहीँबाट दलालको चङ्गुलमा फस्छै फस्छ र उहाँहरूले राम्रो प्रकारले सुनेर राम्रो प्रकारले छानबिन गरेर जमिनहरूमा हात लगायो भने चाहिँ उहाँलाई चाहिँ एकदमै, किनभने पैसा एकदमै दुःखले कमाएको हुन्छ, पहाडमा एकदमै साह्रो छ पैसा कमाउनु, र सही जग्गामा लगायो भने मात्रै उहाँहरूको भविष्य उज्जवल हुन्छ होला जस्तो मलाई लाग्छ। जुन चाहिँ जमिनहरू चम्पासरीमा भयो त्यो एरियामा मैले 1991 देखि नै सानो सानो प्लटहरू किनेर बेच्छु मैले। र जुन प्रकारले मैले त्यो टाइममा चाहिँ मैले के गल्ती गरेछु भनेदेखि चाहिँ एकदमै ब्यारन ल्यान्ड हेरेर जुनै डेभलप नभएको जमिन चाहिँ हामीले हात लाउनु नहुने रहेछ भनेर मैले चाल पाएँ। र जुन प्रकारले फक्स रिलेटरले जमिनहरू डेभलप गरेर गेट बनाएर सबै फेन्स गरेर वरिपरि बारेर प्लटहरू छुट्याएर जुन प्रकारको जमिन छ त्यसमा चाहिँ किनभनेदेखि मेरो दुई तिनवटा प्लट थियो, मेरो इन्डिभिजुअलको प्लट थियो, मेरो रिलेटिभ्सको प्लट थियो। त्यो प्लटमा बिचमा हामीलाई जमिन देखायो, न सडक छ न केही छ। अब सडक कालो सडक देखायो पहिला चाहिँ, भरे बिचमा जमिन देखायो, भरे जाने ठाउँ बाटो चाहिँ अर्कैको जमिन पर्यो। र त्यो प्रकारले एकदमै हाम्रो मान्छेहरूलाई साह्रो दुःख हुँदैछ, पछि गएर उसले जमिन मतलब बाटो पाउँदैन। र मलाई यो अर्गनाइजेसनमा चाहिँ एकदमै राम्रो लाग्यो। राम्रो पार्ट चाहिँ के लाग्यो भनेदेखि चाहिँ उहाँहरूले कुनै पनि नढाँटिकन हामीलाई एकदमै सत्य कुरा, यो यस्तो छ, यो यस्तो छ, यसको फ्युचर यस्तो छ भनेर उहाँहरूलाई डिटेलमा पहिल्यै बताइदिनुहुन्छ। र त्यसको लागि चाहिँ म इन्टायर फक्सको म्यानेजिङ डाइरेक्टर साथै उहाँको तिनैजना डाइरेक्टरहरूलाई म मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु।